त्यसमा नटेक।
म चाहिँ अब यसरी फाल्छु। हेलो साथीहरू, welcome back to my new video है। न्यू डे न्यू भ्लग। आज पनि स्वागत छ तपाईँहरूलाई मेरो भिडियोमा है। आज पनि म तपाईँहरूको माझ एउटा सानो भिडियो लिएर उपस्थित भइरहेको छु है। आज चाहिँ म आलु लगाउन गइरहेको छु। आलु कसरी लाउने है, आलुमा के मल हाल्ने यी बारेमा चाहिँ भिडियो बनाउँदैछु। म चाहिँ अब यहाँ चाहिँ यी मलहरू रेडी पारिसकेको छु। अब यो चाहिँ बोक्नुपर्ने हुन्छ है। यो मल चाहिँ पुरै बोक्नुपर्ने हुन्छ। के गर्ने, एक्लै छु, गर्नु पर्यो है। अनि टक्क लिएर अनि ट्र्याक्टर लिएर अनि जोत्ने, आलु लाउने आज चाहिँ कार्यक्रम यही रहेको छ। ल लास्टसम्म हेर्नुहोस् भिडियो के कस्तो लाग्छ है। भिडियो मन परे लाइक गर्नुहोस्, भिडियो के कस्तो लाग्छ कमेन्ट गर्नुहोस्। ल आलु लगाउने तरिका हेर्नुहोस् लास्टसम्म है त। ल साथीहरू, मल चाहिँ अब लास्ट खेप है। मल चाहिँ बोकेर सकियो। धौ हुन्छ धौ, थकाइ थकाइ महसुस भयो मलाई। 12 खेप बोकिएछ, थकाइ लाग्यो है। गाह्रो छ गाह्रो छ। म चाहिँ अब यसरी फाल्छु। मल चाहिँ यति फाल्यो है। अब चाहिँ हाम्रो मल फाल्ने कार्यक्रम भयो। यहाँ पनि फालेको छु मैले। अब चाहिँ हाम्रो चाहिँ यसलाई सर अब जोत्ने कार्यक्रम हुन्छ। ट्र्याक्टर ल्याउनु पर्यो है। ट्र्याक्टर ल्याएर सर जोत्ने कार्यक्रम हुन्छ। त्यसपछि म चाहिँ आलु लाउन सुरु गर्छु। थकाइ लाग्यो थकाइ, सेफ्टीको लागि लगाएको। सेफ्टी चाहिँ हरिफ सेफ्टी गर्छ। यस्तै रहेको छ। अब चाहिँ म ट्र्याक्टर ल्याएर सर मल छर्किन्छु, त्यसपछि जोत्नतिर सुरु गर्छु है त। ल साथीहरू है, हाम्रो चाहिँ टक्क मल पनि भयो है। मल चाहिँ हामी चाहिँ दुई भाइ रहेका छौँ है। दुई भाइले चाहिँ टक्क आलु लाउने हो। मल चाहिँ म एक्लै फालेँ, भाइ बिजी थियो, त्यो भएर भाइ खाली भएको हुनाले चाहिँ हामी चाहिँ ट्र्याक्टर लिएर आइसकेका छौँ। अब चाहिँ हामी सर आलु लाउँछौँ है। हेर्नुहोस् लास्टसम्म के कस्तो हुन्छ है। भाइ फेरि ह्यान्डसम छ है टक्क। ल हामी चाहिँ अब सर जोतेर आलु लाउँछौँ है त।
ल साथीहरू, हाम्रो चाहिँ फाइनल्ली सक्यो है, ट्याक्क जोतेर पनि सक्यो। अब चाहिँ हामी यसमा चाहिँ आलु लाउँछौँ,
त्यो भाइलाई पनि ल्याए नि त।
आलु लगाउँछौँ। यहाँ चाहिँ डेडीले फेरि औषधिहरू हाल्नको लागि आउनु भएको छ। ए भाइले र मैले चाहिँ टक्क लाएर लाउँछौँ है त आलु। हेर्नुहोस् है, आलु उत्पादन कसरी गर्ने, कसरी गर्दा आलु धेरै फल्छ है, सब तपाईँहरूलाई म तरिका बताउँछु है, आलु कसरी लगाउने भन्ने तरिका है। लास्टसम्म हेर्नु होला।
त्यसमा नटेक।
हाम्रोमा चाहिँ यसरी खन्ने, अनि यो चाहिँ कोमिलाको औषधि हाल्नु भएको छ डेडीले चाहिँ, यो कोमिलो नलागोस् भनेर हाम्रो चाहिँ यसरी हाल्नुपर्ने हुन्छ।
है म तिमीलाई सिकाइदिन्छु।
अन्त सानो ब्याउराको नानी।
पर्खि पर्खि पर्खि
होइन।
सिकाइदिनुहुन्छ।
यो छ नि, यो बाँझो राखियो कि
छक्के पारेर उता पुरेर।
उता नभत्काउने क्या त्यसको
भएन भाइ।
भएन भएन भएन, फेरि उठ्ने लो।
भएन।
के भन्नु कसरी
अस्ति के अस्ति को को
तर यो
काम गर्ने कुन पनि आइथिए, रक्सी खाइथिए, कहाँ काम गर्थ्यो त?
ल है त साथीहरू, हाम्रो चाहिँ आलु लाग्ने कार्यक्रम चाहिँ सकियो है। हामीले चाहिँ पुरै यो गराभरि लायौँ सबै जोतेभरिको। हाम्रो भाइ चाहिँ ह्यान्डसम भाइ यहाँ छ नि, ट्याक्क कोदालो छोपेर। डेडी चाहिँ यता हुनुहुन्छ। आलु लाउने सिस्टम चाहिँ यही हो, यसरी आलु लाउँदा ड्याङभन्दा यसरी चाहिँ राम्रो उत्पादन हुन्छ भन्ने सुन्नमा आयो, त्यही भएर ट्राई गरेको। ट्याक्क कोमिलाको औषधि छोर्केर है, अनि त्यसपछि मल लिएर मल छरेर मस्त जोतेर लाउनुपर्छ। यो चाहिँ डल्लाहरू हुनु हुँदैन, नत्र आलुको पातहरू माथि उम्रिँदैन बिरुवाहरू है, त्यो भएको हुनाले हो। ल साथीहरू है, भिडियो आजको लागि यति नै। अब चाहिँ थकाइ पनि लाग्यो है। भिडियो के कस्तो लाग्छ कमेन्ट गर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। ल अर्को भिडियोमा भेटौँला। भिडियोलाई लाइक गर्न नबिर्सिनु होला है त। ल ओके, बाई।